एक महिनामा रवि लामिछानेको पक्षमा 27,50,000 हस्ताक्षर, 55 लाख आर्थिक सङ्कलन। फास्ट ट्र्याकमा भूमि विधेयक पास गर्ने प्रयासमा ब्रेक लाग्यो। मन्त्री हेरफेरको गृह कार्यमा ओली, कंग्रेसको निर्णय पर्खँदै। संवैधानिक परिषदबाट दुईजनाले समेत निर्णय लिन सक्ने प्रावधानप्रति राष्ट्रपतिको चासो। समृद्धि मुठीभरका मानिसहरूका लागि मात्रै नभएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रधानमन्त्रीलाई हावादारी कुरा नगर्न सभामुखबाट रुलिङ हुनुपर्ने सांसदको माग। भूमि विधेयकमा रहेका प्रावधानबारे पुनर्विचार गर्न सरकारलाई उपेन्द्र यादवको सुझाव। विपद सङ्कटग्रस्त क्षेत्र घोषित मधेसमा धान उत्पादन घटेर जीडीपीमै असर पर्ने, सङ्कट घोषणा गरेपछि मन्त्री विदेश होइन मधेस जानुपर्छ भन्छन् कृषिविज्ञ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक आपत्तिजनक छ, जस्ताको तस्तै पारित हुन दिँदैनौ भन्छन् कंग्रेस महामन्त्री थापा। आयोडिनयुक्त नुन ऐन कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। सरकारप्रति असन्तुष्टि बढ्दै गएका बेला कंग्रेस सभापति देउवाले बोलाए मन्त्री सहितको पदाधिकारी बैठक। मधेसमा पानी वितरणमा राजनीतिक घुसो भन्छन् नेकपा एकीकृत समाजवादीका सांसद किशन कुमार श्रेष्ठ। अख्तियार विधेयक अघि बढाउन सभामुखसँग रुलिङको माग। मधेस खडेरी अनुगमनका लागि सहसचिव नेतृत्वको टोली परिचालन, राहतका प्याकेज तोकिने। बाजुरा जीप दुर्घटनामा घाइतेलाई सेनाको हेलिकप्टर मार्फत उद्धार। चीनले सिकाएको नेटोको हवाई रणनीति पाकिस्तानले भारतसँगको युद्धमा प्रयोग गरेको आशंका। सरकारले बन्द गरे पनि टेलिग्राम प्रयोग गर्दै रुसी दूतावास। गोकर्णेश्वरमा ट्रकको ठक्करबाट 2 वर्षीय बालिकाको मृत्यु। वाइड बडी भ्रष्टाचार मुद्दामा अख्तियार प्रमुख प्रेम राईमाथि विशेष अदालतले उठायो प्रश्न। नेपाली कंग्रेसका नेता मिनेन्द्रले स्वदेश संघीयता खारेज गर भन्दैछन्, प्रचण्ड भन्छन् शासकीय नीतिको समीक्षा गर्नुपर्छ। अब जलविद्युत उत्पादन भएपछि मात्र जलविद्युत कम्पनीले आइपिओ निष्कासन गर्न पाउने प्रावधान। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब 29वटा जहाज पार्किङ गर्न सकिने। मिसन 2084मा राजनैतिक दलहरूको एजेन्डामा रोजगारी सिर्जना हुनुपर्छ भन्छन् उद्योग महासंघका अध्यक्ष ढकाल। टिकटकर रिनेशको सुसाइड नोटले प्रेमिका हिरासतमा, आत्महत्या गरेको अघिल्लो रात आफूलाई कोठामै आएर कुटपिट गरेको प्रेमिकाको बयान। पोखरा र भैरहवा विमानस्थलमा अब पशु क्वारेन्टाइन चेकपोस्ट स्थापना हुने। सेयर बजारमा हाइड्रोपावर सेक्टरले बनायो नयाँ रेकर्ड। 8 दिनदेखि लगातार बढ्यो सेयर बजार, 18.5 अर्बको कारोबार, 2% बढ्यो हाइड्रोपावर। थाइल्यान्ड कम्बोडिया सैन्य झडपमा 12 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको खुलासा। रुसमा दुर्घटनामा परेको विमानमा सवार सबैको मृत्यु भएको आशंका। ट्रम्पलाई लाग्यो झड्का, जन्मसिद्ध नागरिकता नदिने आदेश असंवैधानिक ठहर। अनिल अम्बानी समूहका कम्पनीलाई ईडीको छापा। र स्वास्थ्य सम्बन्धी जानकारीमा पटक पटक समोसा, जेरी तारेको तेलले स्वास्थ्यमा के हानि गर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 9 गते शुक्रबार, इस्वीसम्म जुलाई 25, 2025। आज साउन कृष्ण पक्ष प्रतिपदा तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ रवि लामिछानेको पक्षमा 27 लाख हस्ताक्षर सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा 27,50,677 हस्ताक्षर सङ्कलन भएको छ। सरकारले पार्टी सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध राखेको भन्दै अहिले हस्ताक्षर अभियान चलिरहेको छ। अभियान थालेको एक महिनामा 27,50,677 हस्ताक्षर पार्टीको रेकर्डमा आइपुगेको रासपाका नेता प्रमोद नेउपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले सभापति लामिछानेको अपिल लिएर हस्ताक्षर अभियान देशभर वडा तहमा चलाइएको छ। विदेशमा पनि हस्ताक्षर अभियान चलिरहेको भन्दै अभियान केही लामो समयसम्म चल्ने देखिएको उहाँले बताउनु भएको छ। अहिलेसम्म 55,13,207 रुपियाँ आर्थिक सङ्कलन भएको पनि उहाँले जानकारी दिनुभएको छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक संसदीय समितिमा पुगेको छ। यो सँगै प्रतिनिधि सभामै दफादार छलफल गरेर फास्ट ट्र्याकमा भूमि विधेयक पास गर्ने प्रयासमा ब्रेक लागेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले यो विधेयकलाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको थियो, जसलाई सभाले सर्वसहमत रूपमा स्वीकृत गरेको हो। यो सँगै भूमि विधेयक संसदीय समितिमा पुगेको छ। यो विधेयक 23 वैशाख 2082मा प्रतिनिधि सभामा दर्ता भएको हो। नेकपा एमाले यो विधेयकलाई फास्ट ट्र्याकमा अगाडि बढाउन खोजेको थियो। यसअनुसार 25 असार 2082मा प्रतिनिधि सभाबाट पारित गर्ने तयारी थियो, तर सत्ता साझेदार दल कंग्रेसले विरोध जनाएपछि अन्तिममा रोकिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीमण्डल पुनर्गठनको चरणमा पुग्नु भएको छ। एमाले अध्यक्ष समेत रहनुभएका ओली पार्टीको बैठक सके लगत्तै मन्त्रीमण्डल पुनर्गठनको गृह कार्यमा लाग्नु भएको हो। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओली बिहिबार दिनभर सार्वजनिक कार्यक्रममा समेत सहभागी हुनु भएन। उहाँ लगायतको एमाले केन्द्रीय कमिटी बैठक र त्यसपछि विभिन्न कार्यक्रममा व्यस्त रहनु भएको थियो। बिहिबार सार्वजनिक कार्यक्रममा सहभागी नभई बालुवाटारमै आन्तरिक अध्ययनमा ओली जुट्नु भएको छ। पार्टी बैठक पनि सकियो, समयको चाप खासै छैन, बालुवाटार स्रोत भन्छ। मन्त्री नियुक्ति गर्दा एक वर्षका लागि भनिएकाले त्यो समय पनि पूरा भयो। अब हेरफेर गर्ने गरी आन्तरिक अध्ययन गरिसक्नु भएको छ। तर प्रधानमन्त्री ओलीले मन्त्रीको हेरफेरबारे सत्ता साझेदार दल नेपाली कंग्रेससँग औपचारिक छलफल भने गरिसकेको छैन। अनौपचारिक कुराकानी त भएको हुनुपर्छ, तर औपचारिक रूपमा कंग्रेससँग पनि छलफल भइसके जस्तो लाग्दैन, बालुवाटार स्रोतले भनेको छ। नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा पार्टीका तर्फबाट बनेका मन्त्रीहरू परिवर्तन गर्ने कुनै योजना नरहेको बताउनुहुन्छ। अहिलेसम्मलाई यसबारे कुनै कुराकानी भएको छैन, विश्वकर्माले रातो पार्टीसँग भन्नुभयो। त्यसो त कंग्रेसले पनि चाँडै निर्णय दियोस् भन्ने पक्षमा प्रधानमन्त्री रहनु भएको छ। यदि कंग्रेसले आफ्ना पार्टीका मन्त्रीहरू फेर्ने नफेर्ने निर्णय चाँडै दिए आफू सोही अनुसार निर्णयमा पुग्ने ओलीले बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषदका अध्यक्ष र एकजना सदस्य मात्रै हुँदा पनि बैठक बस्न सक्ने र नियुक्तिको सिफारिसको निर्णय लिन सक्ने प्रावधानमा चासो देखाउनु भएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको छ। राष्ट्रपति कार्यालय पुगेको 9 दिन भइसकेको छ। राष्ट्रपतिको चासोको कारण विधेयकमाथि अध्ययन भइराखेको आफूहरूले बुझेको कंग्रेसका एक नेताले बताए। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नु अगाडि त्यसमा रहेका प्रावधानमा चासो राख्न सक्ने पनि उनको जवाफ रहेको छ। संघीय संसदमा दुवै सभा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएपछि सभामुख देवराज घिमिरेले उक्त विधेयक गत असार 32 गते प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु भएको थियो। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा कुल 6 जना हुन्छन्। प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्। प्रचलित ऐनमा परिषदको बैठक बस्न गणकपूरक संख्या अध्यक्ष र 4 जना सदस्य अनिवार्य रूपमा उपस्थित हुनुपर्छ। राष्ट्रपति कार्यालय पुगेको विधेयकमा गणपूरक संख्याका 4वटा अवस्था परिकल्पना गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्धि मुठीभर मानिसका लागि नभई आम जनताका लागि हुनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राजनैतिक स्थायित्वले नै देशभित्र लगानीको वातावरण निर्माण गर्ने बताउनुभयो। नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचकाङ्कले मात्रै मापन गर्न नसकिने भन्दै यसलाई दिगो तुल्याउन राजनैतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता, राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनुपर्ने उहाँको भनाइरहेको छ। हामीले के बिर्सनु हुँदैन भने समृद्धि केवल मुठीभरका मानिसहरूको लागि मात्रै होइन, आम जनताका लागि हुनुपर्छ, उहाँले भन्नुभयो। लगानीसँगै रोजगारी, समावेशिता, ग्रामीण विकास, महिला उत्थानशीलता, वातावरणीय जिम्मेवारी पनि सुनिश्चित हुनुपर्ने उहाँले बताउनु भएको छ। समृद्धिको मार्ग अरूको मोडल अनुसरण गर्ने मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत साधन, सन्दर्भ र सम्भावनालाई गहिरो रूपमा विश्लेषण गरेर नै तय गर्नुपर्ने उहाँले बताउनु भएको छ। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठूलो कारक राजनैतिक स्थायित्व र विश्वासको वातावरण भएको पनि उहाँले बताउनुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीका कतिपय अभिव्यक्तिलाई हावादारी अभिव्यक्तिको संज्ञा दिनुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीको अभिव्यक्ति गलत हुन नहुने भनेर यसका लागि सभामुखबाट रुलिङ हुनुपर्ने माग गर्नुभएको छ। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर झुटको खेती गर्ने, आफूलाई इम्ली भन्ने, अन्धकारमा धकेल्ने र समाजलाई विनाशतिर लाने कुरा कदापि स्वीकार्य छैन। यसलाई करेक्सन गर्न सभामुखबाट रुलिङ होस्, सांसद शाहले भन्नुभयो। प्रधानमन्त्रीले राम कहाँ जन्मेका जस्ता विषय बोलेको भनेर सांसद शाहले आपत्ति जनाउनु भएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीराम जानकी नेपालमा जन्मेको कुरा पटक पटक भनिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ राम चितवनमा जन्मेका छन्, चतरा विश्वामित्रका आश्रमस्थल हुन्। म सोध्न चाहन्छु, नेपालको भूभाग असली वारिस आदिवासी जनजाति हो कि क्षेत्री बाहुन हो? रामायण भनेको क्षेत्री बाहुनको पुरानो कथा भएको उल्लेख गर्दै उहाँले यदि क्षेत्री बाहुन यस भूभागमा वारिस हो भने थारूहरू के हुन् भनेर सोध्नु भएको छ। के चितवनका आदिवासी थारू होइन? के चतराका आदिवासी किराँती होइन? यदि किराँती नै आदिवासी हो भने क्षेत्री बाहुनको कुरा यहाँ घुसाएर के भन्न खोज्नु भएको छ, हामी जान्न चाहन्छौँ, शाहको प्रश्न रहेको छ। राजनीतिक स्टन्टका लागि जे पनि गर्ने झुटको खेती प्रधानमन्त्री जस्तो लेभलकोले गर्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्री मन्त्रीले देशको नेतृत्व गरिराखेको ख्याल गर्नुपर्ने उहाँको आग्रह रहेको छ। प्रधानमन्त्रीले देशलाई सही दिशामा देखाउनु पर्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, सबैलाई थाहा छ सत्यको बाटो हिँड्यो भने समाजले सही दिशा लिन्छ, झुटले समाज अन्धकारतर्फ धकेल्छ, द्वन्द्वमा जान्छ र विनाशतर्फ अगाडि बढ्छ। क्यान्सरको रोगलाई डाक्टरले टिबी लेखिदियो भने बिरामीले कहिले पनि उपचार प्राप्त गर्न नसक्ने उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीको तहबाट गलत हुँदा पनि यस्तै हुने बताउनु भएको छ। प्रधानमन्त्रीले हाम्रो समाजको वास्तविकता देखाउनु पर्ने हो। नेपाल कहिले पनि गुलाम भएन, यसको एउटै कारण हो जनजाति आदिवासी यहाँको मूल बासिन्दा हो, जसको कारण हामी कहिले पनि गुलाम भएनौँ। नेपालको एकीकरण भन्दा पहिला पनि राज्य थियो तर कहिले गुलाम भएन। साना साना राजवंश हुँदा पनि कसैको गुलाम भएन। इतिहासको वास्तविकता दुनियाँलाई बताउनुको सट्टा उल्टो गुमराह बनाइदिने र आदिवासी जनजातिको अस्तित्वलाई अस्वीकार गर्ने कार्य भयो, त्यो कदापि स्वीकार्य नहुने उहाँले चेतावनी समेत दिनुभएको छ। साथै प्रधानमन्त्री स्तरबाट व्यक्त भएका झुटा कुरालाई करेक्सन गर्न सभामुखबाट रुलिङ हुनुपर्ने उहाँको माग छ। शाहले भन्नुभयो, प्रधानमन्त्री जस्तो व्यक्तिले हावादारी कुरा गर्नु भएन, तथ्यमा टेकेर आएर संसदमा बताउनुहोस्, यहाँ छलफल होस् भन्ने म माग गर्न चाहन्छु। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि विधेयकमा रहेका प्रावधानबारे पुनर्विचार गर्न सरकारलाई सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो सुझाव दिनुभएको हो। एकातिर सरकारले सगरमाथा सर्किट गरेको छ, अर्कोतिर वन फडानी गर्ने र भूमाफियालाई जग्गा प्रदान गर्ने गरी वन विनाश गर्ने गरी कानुन बनाउँदैछ, विधेयक ल्याएको पनि छ, अध्यक्ष यादवले भन्नुभयो। यहीँनिर उहाँको प्रश्न छ, हामी कस्तो नीति अँगाल्दैछौँ? यो नीतिलाई पुनर्विचार गरौँ, तराईलाई मरुभूमिकरण हुनबाट जोगाउँ। जसपा नेपालले प्रस्तावित भूमि विधेयकमा असन्तुष्टि जनाउँदै आएको छ। यही विधेयकमा रहेको असन्तुष्टिलाई आधार बनाएर सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोलेर पनि अध्यक्ष यादवले भूमि विधेयकमा रहेका प्रावधानप्रति असन्तुष्टि जनाउँदै पुनर्विचार गर्न सरकारलाई सुझाव दिनुभएको छ। तराईमा रहेको खानेपानीको अभावबारे तत्काल कदम चाल्न पनि सरकारलाई उहाँले आग्रह गर्नुभएको छ। तराईमा सिँचाइको अभाव हुनुमा नेपालको कमजोर प्रस्तुतिको कारण समेत रहेको उहाँको आरोप रहेको छ। सरकारले मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मधेस प्रदेशका 8वटै जिल्लाहरूलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको हो। मंगलबार मधेस प्रदेश सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सङ्घीय सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। बुधबार गृहमन्त्री रमेश लेखकको प्रस्तावमा मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको हो। मधेसमा अनावृष्टिका कारण जमिनमा पानीको पर्याप्त पुनर्भरण हुन सकिरहेको छैन। भूमिगत पानीको मुहान सुक्न गई सर्वसाधारणले उपयोग गर्ने खानेपानीको पनि चरम अभाव भइरहेको छ। जल सतहमा आएको कमीले सिँचाइ प्रणालीमा समेत चर्को प्रभाव पारेको छ। खडेरीले साउन मध्य हुन लाग्दा समेत मधेसमा आधा पनि रोपाइँ हुन सकिरहेको छैन। हालसम्म यस प्रदेशको कुल खेती हुने क्षेत्रफल मध्ये 46.83% जमिनमा मात्रै रोपाइँ भएको कृषि विभागले जनाएको छ। जबकि गत वर्षको साउन 6 गतेसम्म यस प्रदेशमा 80.6% धान रोपाइँ सम्पन्न भएको थियो। यस वर्ष धानको उत्पादन स्वत घट्ने कृषि विज्ञहरूको भनाइरहेको छ। सिँचाइको अभावले किसानले धान रोप्न नपाएका कारण उत्पादन घट्दा त्यसको असर कुल गृहस्थ उत्पादन जीडीपीमै पर्ने कृषि विज्ञहरूको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 आपत्तिजनक रहेको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संसदमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गराएको तर यसलाई जस्ताको तस्तै पारित हुन नदिने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल सम्बन्धी विषय प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मका लागि महत्त्वपूर्ण रहेको पनि स्पष्ट पार्नु भएको छ। साथै उहाँले विधेयकमा रहेको विषयवस्तुहरू आधारभूत रूपमा नै गलत रहेको स्पष्ट पार्नुभयो। विधेयकले अहिलेको पुस्ताको अधिकारलाई नियन्त्रण गर्ने बताउनु भएको छ। सामाजिक सञ्जालको सही प्रयोग गर्नेतर्फ लैजानु पर्नेमा डराएर नियन्त्रणमुखी विधेयक ल्याइएको महसुस भएको उहाँको भनाइरहेको छ। महामन्त्री थापाले सामाजिक सञ्जालबाट कोही पनि टाढिन नसक्ने बताउँदै सामाजिक सञ्जाल जीवनको एउटा भाग बनिसकेको स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीशद्वय तिल प्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासले गत असार 30 गते अन्तरिम आदेश गर्दै आयोडिनयुक्त नुन ऐन 2055 यही साउन 1 गतेदेखि कार्यान्वयन नगर्न भनेको हो। आदेशमा ऐन निर्माण भई जारी भएको र हाल करिब 25 वर्ष व्यतीत भइसकेको अवस्था रहेको र हालसम्म ऐन कार्यान्वयनका लागि आवश्यक पूर्व शर्तहरूको रूपमा रहेको नियमावली बनाउने काम पनि हुन नसकेको देखिएको उल्लेख गरेको छ। साथै बिना आवश्यक पूर्व तयारी ऐन लागू गर्दा यस अदालतबाट यस अघि परेका मुद्दामा चिन्ता व्यक्त गरिए जस्तै आम जनताको स्वास्थ्य र जनजीविकासँग प्रत्यक्ष सरोकार रहने आयोडिनयुक्त नुनको आपूर्ति र बिक्री वितरण प्रभावित हुन सक्ने अवस्था देखिएको आदेशमा उल्लेख गरिएको छ। आदेशमा भनिएको छ, तत्काल ऐन लागू नगर्दा कसैलाई अपूरणीय क्षति पुग्न सक्ने अवस्था नदेखिएको र प्रस्तुत विषयवस्तुको प्रकृतिबाट रिट निवेदनको अन्तिम किनारा लाग्दा बखत नै निरूपण हुन मनासिब हुँदा प्रस्तुत रिट निवेदनमा अन्तिम किनारा लाग्दाका बखत ठहर बमोजिम हुने गरी हाललाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मिति 2082 साउन 1 गतेदेखि आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 प्रारम्भ हुने गरी नेपाल राजपत्रमा प्रकाशित सूचना कार्यान्वयन नगर्नु नगराउनु। आदेशमा आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 को व्यवस्था कार्यान्वयन गर्नका लागि नियमावली जारी नगरेकाले उक्त ऐन कार्यान्वयनमा रोक लगाइएको उल्लेख गरिएको छ। मध्य प्रदेशमा पानीको हाहाकार भएको छ। पर्सा स्थित वीरगञ्ज महानगरपालिकामा खानेपानीको सङ्कट अझै हट्न सकिरहेको छैन। अहिले महानगरपालिकाले डिप बोरिङ गरेर ट्याङ्कर र पाइपलाइन मार्फत पानी वितरण गरिरहेको छ। वीरगञ्ज महानगरपालिकाले दैनिक 4 लाख लिटर पानी ट्याङ्करबाट वितरण गरिरहेको बताएको छ। सरकारले मध्य प्रदेशलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाउनु भएको छ। बैठक आज देउवा निवास बुढा नीलकण्ठमा बोलाइएको हो। पदाधिकारी बैठकमा कंग्रेसबाट सरकारमा गएका मन्त्रीहरू पनि सामेल हुनेछन्। सरकारप्रति कंग्रेसभित्रै चर्को असन्तुष्टि बढिरहेका बेला देउवाले मन्त्रीसहित पदाधिकारी बैठक राख्नु भएको हो। अन्य नेताहरू सरकारप्रति कठोर बन्दै गइरहेका बेला देउवा भने सरकारप्रति नरम देखिनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यक्ति छानेर कारबाही गरेको भन्ने आरोपबारे सरकारको जवाफ माग गरेको छ। बिहिबार प्रतिनिधि सभामा पार्टीका तर्फबाट विशेष समय लिएर बोल्दै माओवादी केन्द्रका पूर्णबहादुर घरती मगरले यस्तो माग गर्नुभएको हो। अख्तियार प्रमुखले व्यक्ति छनौट गरेर कारबाही गरेको गलत भएको भन्ने अदालतको निर्णय सम्बन्धी समाचारप्रति सरकारको धारणा सार्वजनिक गर्न सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभएको छ। वाइट बडी विमान खरिद प्रकरणमा अख्तियारकै प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान नभएको भनेर विशेष अदालतले प्रश्न उठाएको छ। यसै सन्दर्भमा माओवादीले सरकारको जवाफ पनि माग गरेको छ। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ किसानले मधेसमा पानीको हाहाकार रहेको बताउनु भएको छ। यो बेला संघीय सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकोमा धन्यवाद दिनुभयो, तर त्यतिले नपुग्ने उहाँको आग्रह रहेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, तर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिदिएर मात्रै राज्यको दायित्व पूरा हुँदैन भन्ने विषयमा सरकार गम्भीर देखिएको छैन। नेपाल सरकारले आवश्यक राहत उपलब्ध गराउनु पर्ने उहाँको आग्रह रहेको छ। खानेपानी र सिँचाइको अभावमा रहेका मधेसका नागरिकको समस्यामा संघीय सरकार रमिते मात्रै बनिरहेको उहाँको आरोप रहेको छ। पिउने पानीको आपतकालीन पूर्ति र पानीका स्रोत संरक्षणमा सरकारले आवश्यक कदम नचालेको उहाँको आरोप रहेको छ। बरु पानी उपलब्ध गराउने कार्यमा राजनीतिक भएको सांसद श्रेष्ठले आरोप लगाउनुभयो। नेपाली कंग्रेसका सांसद हृदयराम थानीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक अगाडि बढाउन सभामुखले रुलिङ गर्नुपर्ने माग गर्नुभएको छ। सभामुख महोदय, विगत 6 महिनादेखि राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएर रहेको अख्तियार सम्बन्धी महत्त्वपूर्ण विधेयकलाई समितिमा तत्काल छलफल गराउनका लागि सरकारलाई रुलिङ गरिदिनु हुन अनुरोध गर्दछु, सांसद थानीले भन्नुभयो। नीतिगत बाहेकका मन्त्री परिषदका निर्णय समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको क्षेत्राधिकारभित्र पर्ने गरी तयार यो विधेयक प्रतिनिधि सभामा 27 चैत्र 2079 देखि विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय सभामा त विधेयक 6 माघ 2076मा दर्ता भएको थियो। 2079 चैत्र 27मा पारित भएर प्रतिनिधि सभामा आएको हो। संसदमा विधेयक आएको 6 वर्षसम्म यो विधेयक ऐनका रूपमा रूपान्तरण हुन सकिरहेको छैन। प्रतिनिधि सभाले यो विधेयक दफादार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको पनि 2 वर्ष हुन लाग्यो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले यो विधेयकमाथि दफादार छलफल गर्ने गरी राज्य व्यवस्था समितिमा 31 भदौ 2080मा पठाएको थियो। यो विधेयकको प्रतिवेदन तयार भएर पनि अगाडि बढ्न सकिरहेको छैन। यो विधेयकमा सहमति जुटाउन राज्य व्यवस्था समितिले कंग्रेसका सांसद हृदयराम थानीको नेतृत्वमा उपसमिति बनाएको थियो। उपसमितिले सर्वसम्मत रूपमा विधेयकमा सहमति जुटाएर 4 पुस 2081मा विधेयकको प्रतिवेदन मूल समितिलाई बुझाएको थियो। यो सँगै उपसमितिले बुझाएको अर्को भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक दुवै संसदबाट पारित भएर ऐनमा रूपान्तरित भइसकेको छ, तर अख्तियार विधेयक अगाडि बढ्न नसकेको हो। कारण यो विधेयकमा रहेका कतिपय प्रावधान एमाले र कंग्रेसका आआफ्नै अडानका कारण स्वार्थ बाजिएको छ। अख्तियार विधेयकमा समेटिएका विषयमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको समेत चासो रहेको छ।
सरकारले मध्य प्रदेशमा खडेरीका कारण देखा परेको समस्याको स्थलगत अध्ययन गर्न मन्त्रालय स्तरको प्राविधिक टोली परिचालन गरेको छ। बिहिबार मुख्य सचिव एकनारायण अर्यालले खानेपानी, ऊर्जा, जलस्रोत तथा सिंचाई र कृषि तथा पशुपन्छी मन्त्रालयका सहसचिव सम्मिलित टोली समस्याग्रस्त क्षेत्रमा परिचालन भइसकेको जानकारी दिनुभएको छ। अहिले सिंचाई, कृषि र खानेपानी मन्त्रालयका सहसचिवको नेतृत्वको प्राविधिक टोली मध्य प्रदेशमा गइसकेको छ। उहाँले भन्नुभयो, समस्या बढी देखिएको क्षेत्रलाई प्राथमिकताका साथ स्थानीय र प्रदेश सरकारसँग समन्वय गरेर समुदायमा नै गएर काम गर्ने निर्देशन गरिएको छ। अर्यालले थप्नुभयो, कतिपय स्थानमा सरकारबाटै गरिएको बोरिङबाट निकालिएको पानी पनि विभेदपूर्ण ढङ्गले वितरण भइरहेको छ। रिजर्भ ट्याङ्कीमा पानी नराख्ने, सरकारले बनाएको ट्याङ्कीको प्रयोग नगर्ने, विभेदपूर्ण ढङ्गले पानीको वितरण गर्ने, पानीमा सबै जनताको पहुँच छैन र केही निश्चित व्यक्तिहरूको कब्जामा छ भन्ने रिपोर्टिङ छ। मुख्य सचिव अर्यालले यस्ता अभ्यासलाई निस्तेज पार्न, खानेपानी सहज ढङ्गले पुर्याउन र सिंचाई सहज ढङ्गले पुर्याउने व्यवस्था गर्न प्रमुख जिल्ला अधिकारीलाई आवश्यक निर्देशन दिइसकिएको समेत जानकारी दिनुभएको छ। बाजुराको हिमाली गाउँपालिका 5 क्युडीको कुवाडी कच्ची सडक खण्डमा जीप दुर्घटना परी घाइते भएका 13 जनाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सोही गाउँपालिका क्युडीबाट वडा कार्यालय कवाडीतर्फ जाने क्रममा कच्ची सडक र क्षमताभन्दा बढी यात्रु बोकेर आएको बा प 03 001 ज 0338 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा परी 2 जनाको घटनास्थलमै र एकजनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक वेदबहादुर चौधरीले जानकारी दिनुभएको छ। जीप दुर्घटनामा परी घाइते भएका जीप चालक 23 वर्षीय गौरी बुढा, सोही गाउँपालिका 5 बस्ने 35 वर्षीय बाचलाल रोकाय, 70 वर्षीय भदौरी रोकाय, 22 वर्षीय बाचधन रोकाय, 45 वर्षीय वीरबहादुर रोकायलाई नेपाली सेनाको हेलिकप्टर मार्फत कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेत लगिएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी शीतल बहादुर रावलले जानकारी दिनुभएको छ। उहाँले एकैपटक सबै घाइतेलाई लैजान सम्भव नभएकाले पटक पटक गरी सबैलाई उद्धार गरी थप उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत लगिएको बताउनु भएको छ। दुर्घटनामा परी 76 वर्षीय बिजौरा रोकाए र 75 वर्षीय बाच कला रोकाएको घटनास्थलमा मृत्यु भएको प्रहरी निरीक्षक चौधरीले बताउनुभयो भने उद्धारका क्रममा 35 वर्षीय जुनेली रोकाएको मृत्यु भएको बताउनु भएको छ। दुर्घटनापछि हिमाली गाउँपालिकाले घाइतेको उद्धारका लागि एम्बुलेन्स र स्वास्थ्य कर्मी परिचालन गरिएको जानकारी दिएको छ। नेपाल सरकारले सामाजिक सञ्जाल टेलिग्राम बन्द गरे पनि काठमाडौँ स्थित रुसी दूतावासले भने प्रयोग गरिरहेको छ। एक सूचना जारी गर्दै दूतावासले आफूहरूको आधिकारिक टेलिग्राम च्यानल प्रयोग गरिरहेको जानकारी दिएको हो। यद्यपि नेपाल दूरसञ्चार प्राधिकरणले टेलिग्राम बन्द गरिएको हुँदा त्यसमा केही समस्या भने आउन सक्ने जनाइएको छ। दूतावासको आधिकारिक टेलिग्राम च्यानल सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छौँ, दूतावासले जारी गरेको सूचनामा भनिएको छ। यद्यपि नेपाल दूरसञ्चार प्राधिकरणले सञ्चालनलाई देशभित्र बन्द गरेको हुँदा केही समस्या उत्पन्न हुन सक्छ। दूतावासले यसबाहेक अन्य सञ्जाल मार्फत पनि सम्पर्क गर्न सक्ने जनाएको छ। सामाजिक सञ्जाल भीके, फेसबुक, इन्स्टाग्राम लगायतमा पनि सम्पर्क गर्न सक्ने जनाएको छ। सरकारले गत शुक्रबारदेखि आधिकारिक रूपमा टेलिग्राम बन्द गरेको थियो। प्राधिकरणले सूचना जारी गर्दै अनलाइन ठगी जस्ता आपराधिक गतिविधि टेलिग्राम मार्फत सञ्चालन हुँदै आएको भन्दै बन्द गरेको हो। काठमाडौँको गोकर्णेश्वरमा ट्रकको ठक्करबाट 2 वर्षीय बालिकाको मृत्यु भएको छ। बिहिबार दिउँसो 3:45 बजे गोकर्णेश्वर नगरपालिका 4 नामगेल कोलमती मार्गको भित्री सडकमा दुर्घटना भएको हो। सडकतर्फ ब्याक गर्ने क्रममा बा 3 ख 4345 नम्बरको ट्रकले बालिकालाई ठक्कर दिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी दीपक गिरीले जानकारी दिनुभएको छ। गोकर्णेश्वर 2 बस्ने 23 वर्षीय फुर्बो लामा शेर्पा घर अगाडि खेलिरहेको अवस्थामा ट्रकले लागेको एसपी गिरीले बताउनुभयो। प्रहरीले चालकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भक्तपुर कमल विनायक बस्ने 36 वर्षीय हरिबहादुर श्रेष्ठ रहेका छन्। प्रहरीले घटनाको थप अनुसन्धान अगाडि बढाइरहेको छ। विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि प्रश्न उठाएको छ। नेपाल वायु सेवा निगमका दुईवटा वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको मुद्दाको फैसलामा अख्तियार प्रमुख राईमाथि नै प्रश्न उठाएको हो। गत मङ्सिर 20 गते नै यस मुद्दाको फैसला भएको थियो। उक्त फैसलाले 12 जनालाई दोषी ठहर गरेको थियो। त्यसमध्ये सञ्चालक समितिका 4 जनालाई कैद सजाय र बाँकी आपूर्तिकर्तालाई जरिवानाको माग गरेको हो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य न्यायाधीशहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले गरेको उक्त फैसलाको पूर्णपाठ आएको हो। हाल अख्तियार प्रमुख रहेका प्रेम कुमार राई त्यतिबेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव थिए। उनी निगमका सञ्चालक समितिका अध्यक्ष समेत थिए। अख्तियारले 2080 चैत्र 22 गते पूर्व मन्त्री जीवनबहादुर शाही सहित 32 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रकम बिगो माग दावी पनि गरेको थियो। अख्तियारले मुद्दा चलाउँदा मन्त्री, सचिव, समिति सदस्यहरू समेत विरुद्ध मुद्दा चलाएको थियो। तर अभियोजन दर्ता भने तत्कालीन सचिव रहेका प्रेमकुमार राईलाई भने प्रतिवादी बनाइएको थिएन। यही विषयमा विशेष अदालतले प्रश्न उठाएको हो। तत्कालीन अवस्थामा 2073 वैशाख 2 गते सचिव राईको अध्यक्षतामा निगमको सञ्चालक समितिको बैठक बसेको थियो। त्यस बैठकले निगमका लागि 2वटा वाइड बडी खरिद गर्न उपसमिति गठन गर्ने निर्णय गरेको थियो। तर अख्तियारले दायर गरेको आरोपपत्रमा भने त्यस निर्णयबारे कुनै विवाद नगरिएको अदालतको टिप्पणी रहेको छ। खरिद प्रक्रियामा संलग्न अन्य व्यक्तिको हकमा भने सोही निर्णयकै आधारमा हानि नोक्सानी भई भ्रष्टाचार जन्य कसुर भएको भनेर माग दावी गरेको थियो। यसरी त्यही काममा संलग्न राईलाई भने मुद्दा नचलाइएको पूर्ण पाठमा उल्लेख गरिएको छ। नेपाल खबर राइजिङ नेपाल समिट 2025मा मिसन 2084 दोब्बर लगानी दोब्बर रोजगारी शीर्षकमा संवाद जारी छ। नेपाल खबर स्थापनाको 10 वर्षको अवसरमा सोल्टी होटलमा जारी कार्यक्रममा नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजाल र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालबीच संवाद भएको छ। डाक्टर मिनेन्द्र रिजालले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज किन सामान्य मान्छेले संघीयता खारेज गर्ने कुरा गर्दैछ भनेर प्रश्न सोध्नु भएको छ। नेपाल खबर राइजिङ समिटमा भएका दुई नेताको संवादमा उहाँले पूर्व प्रधानमन्त्री दाहालसँग यसको कारण खोज्नु भएको हो। यसको उत्तर दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुहुन्छ, सत्य सापेक्ष हुन्छ, तथ्याङ्कमा के छ त मैले नै भन्ने गरेको छु। यो बीचमा जनताको अपेक्षा र हाम्रा नीतिबीच के फरक भयो, यसले समाजमा समस्या पैदा गरिरहेको छ भन्ने जिम्मेवारी सबैको हो नि। उहाँले नकारात्मक साइड हेर्न पनि रिजाललाई सुझाव दिनुभएको छ। भ्रष्टाचार बढिरहेको भन्दै उहाँले अराजकता र बेथिति सबैतिर फैलिएको बताउनुभयो। यसको समीक्षा हुन जरुरी रहेको उहाँको भनाइरहेको छ। तुरुन्तै गर्छौं भन्यौं तर ऐन बनाउन ढिला गरिरहेका छौं। सदनमा पुगेका विधेयक निरीह बनिरहेका छन्। यसको निर्मम समीक्षा हुनुपर्छ उहाँले भन्नुभयो। नियामक नेपाल धितोपत्र बोर्डले जलविद्युत कम्पनीलाई कडाई गर्दै लगेको छ। जलविद्युत क्षेत्रका कम्पनीहरूले व्यावसायिक बिजुली उत्पादन सीओडी थालेपछि मात्र प्राथमिक सेयर आइपिओ निष्कासन गर्न पाउने व्यवस्था गर्न लागि हो। आगामी आर्थिक वर्षको धितोपत्र बजार वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रम बिहिबार सार्वजनिक गर्दै बोर्डले यस्तो व्यवस्था गर्न लागेको जानकारी दिएको हो। बोर्डले धितोपत्र निष्कासन नियमावली परिमार्जन गरिरहेको छ। सम्भवतः यही साउनभित्र यस्तो व्यवस्था हुने बोर्डले जनाएको छ। जलविद्युत आयोजनामा ठूलो लगानी हुने भएकाले संस्थापकले मात्र सो पुँजी जुटाउन कठिन हुने देखिएको छ। खुद सम्पत्ति नेटवर्थ 90 रुपियाँ भन्दा कम भएका जलविद्युत कम्पनीलाई आइपिओ निष्कासन रोकेको बोर्डले अब आयोजनाबाट व्यावसायिक विद्युत उत्पादन थालेपछि मात्र आइपिओ निष्कासन गर्न दिने भएको छ। आयोजना निर्माण गर्दा गर्दै लगानी जुटाउन आइपिओ निष्कासन गर्दै आएकामा अब उत्पादनमा गएका आयोजना कम्पनीले मात्रै सेयर निष्कासन गर्न पाउने भएपछि जलविद्युत प्रवर्धकलाई लगानीको समस्या हुने देखिएको छ। आयोजना बनाउन बैंकबाट थप ऋण लिनु परेपछि ब्याज दायित्व थपिएर जलविद्युत कम्पनीहरूको लागत बढ्ने देखिएको छ। अहिले जलविद्युत आयोजनाको औसत लागत प्रति मेगावाट 20 करोड रुपियाँ माथि छ। हाल आयोजना निर्माणका क्रममा 30% लगानी आइपिओबाट जुटाउने गरेका जलविद्युत कम्पनीका संस्थापकले अब थप लगानी गर्नुपर्ने भएको छ। पूर्व अर्थमन्त्री रामेश्वर प्रसाद खनालको अध्यक्षतामा गठन भएको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको सुझावलाई सरकारले स्वामित्व लिएकाले अब सोही अनुसार जलविद्युत कम्पनीको आइपिओ निष्कासन र स्वीकृति दिने व्यवस्था हुने बोर्डले स्पष्ट पारेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अबदेखि एकैपटक 29वटा जहाज पार्किङ गर्न सकिने भएको छ। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धिबारे जानकारी गराउँदा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार इन्टरनेसनल पार्किङ एप्रोनमा यसअघि 11वटा मात्रै विमानहरू पार्किङ गर्न सकिन्थ्यो। अब न्यारो बडी 18वटा, वाइड बडी र न्यारो बडी मिलाएर राख्दा 6-6वटा राख्न सकिने बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धि भइरहेको बताउँदै पार्किङको पनि क्षमता बढेको उहाँले बताउनु भएको छ। अब टर्मिनलको क्षमता वृद्धि गर्न जरुरी रहेको उहाँको भनाइरहेको छ। एप्रोन, रनवे, ट्याक्सीवेको काम लगभग सम्पन्न भएको पनि उहाँले जानकारी दिनुभएको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तारको काम धमाधम भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई यात्रा गर्ने यात्रुको चाप अत्याधिक वृद्धि भएसँगै गुरुयोजना अद्यावधिक गरी क्रमिक रूपमा क्षमता विस्तारको कार्य गरिरहेको छ। उपप्रधान एवं सहरी विकास तथा नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले मिश्रित निर्वाचन प्रणालीका कारण कुनै एउटा पार्टीले बहुमत ल्याउन कठिन रहेको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनैतिक स्थायित्व र स्थिरता नभए विकास निर्माणका काम पनि अगाडि बढ्न नसक्ने बताउनु भएको छ। राजनैतिक स्थायित्व कायम भएपछि नै अर्थतन्त्रको गति लिने उहाँको सुझाव रहेको छ। कसैको पनि बहुमत नल्याएका कारण नै विभिन्न राजनैतिक दलहरू मिलेर सरकार बनाएको जिकिर गर्नुभयो। अहिलेको राजनैतिक वस्तुस्थितिलाई राम्रोसँग केलाएर आफ्ना कदमहरू अगाडि बढाउन जरुरी रहेको उहाँले बताउनु भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनैतिक दलहरूको एजेन्डा रोजगार सिर्जना र राजस्व बढाउने कुरामा हुनुपर्ने बताउनु भएको छ। नेपाल खबरले आफ्नो 10 वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राजनैतिक दलहरू मिसन 2084 को एजेन्डा बोकेर हिँडिरहेको भन्दै रोजगार सिर्जना र राजस्व बढाउने कुरा राजनैतिक दलहरूको एजेन्डा बन्नुपर्ने उहाँले बताउनुभयो। राजनैतिक दलहरूले एकले अर्कोलाई नराम्रो देखाएर मत बटुल्ने काम गर्नु नराम्रो परिपाटी भएको भन्दै पूर्वाधार निर्माण, रोजगारी सिर्जना, लगानी वृद्धि गर्ने कुरा उच्च प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष ढकालले हरेक नेपालीले आज रोजगारी खोजिरहेको बताउनुभयो। धितोपत्र दलाल व्यवसाय मार्फत मर्जिन कर्जा उपलब्ध हुने हालको व्यवस्थामा पुनरावलोकन हुने भएको छ। धितोपत्र बोर्डले चालु आर्थिक वर्षका लागि वार्षिक कार्यक्रम तय गर्दै धितोपत्र कारोबारका लागि धितोपत्र दलाल व्यवसाय मार्फत मर्जिन कर्जा उपलब्ध हुने हालको व्यवस्थामा पुनरावलोकन गरी सुधार गर्ने भएको छ। बोर्डका अनुसार चालु वर्षमा पुँजी बजारको विकास विस्तारका लागि क्षेत्रगत औजारगत विविधता ल्याइनुका साथै नयाँ धितोपत्र औजारको तथा विकास साथै विस्तार गरिँदैछ। त्यसका लागि धितोपत्र बोर्डले सरकारी ऋणपत्रको दोस्रो बजार कारोबार हुने व्यवस्थालाई सहजीकरण गर्ने भएको छ। सरकारी संस्थाहरूमा सरकारले ऋणपत्र मार्फत लगानीका लागि वित्तीय साधन परिचालन गर्न सहजीकरण गर्नेछ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा अब पशु क्वारेन्टिन चेकपोस्ट रहने भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले ती विमानस्थलमा पशु क्वारेन्टिन चेकपोस्ट स्थापना र सञ्चालन गर्ने निर्णय भएको जनाएको छ। मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै यसबारे जानकारी दिएको हो। मन्त्रालयका अनुसार यी दुई विमानस्थल बाहेक मुस्ताङ, कोरला र बारा मटी अरुवामा समेत पशु क्वारेन्टिन स्थापना र सञ्चालन हुनेछन्। यी सबै स्थानमा स्थायी प्रकृतिको क्वारेन्टिन बन्ने बताइएको छ। विगत 8 कारोबार दिनदेखि सेयर बजार लगातार बढिरहेको छ। यद्यपि पछिल्ला 2 दिन वृद्धि एकल अङ्कमा खुम्चिएको छ। बुधबार 5.17 अङ्क बढेको बजार बिहिबार 3.76 अङ्कले बढ्यो। यो सँगै नेप्से परिसूचक 2982 अङ्कमा कायम भएको छ। बिहिबार पनि बजारमा केही उतार चढाव देखियो। 11 बजेर 38 मिनट जाँदा 2990 अङ्कमा पुगेको नेप्से दिउँसो 1 बजेर 23 मिनट जाँदा 2964 अङ्कमा झरेको थियो। उतार चढावपूर्ण बजारमा कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 19 अर्ब 57 करोडको कारोबार भएकोमा बिहिबार 18 अर्ब 49 करोडको कारोबार भएको छ। 123 कम्पनीको मूल्य बढ्दा 127 कम्पनीको मूल्य घटेको छ। बिहिबार सेयर बजारमा सबैभन्दा धेरै बढेको सेक्टर हाइड्रो पावर हो। नेप्से परिसूचक जम्मा 0.12% बढ्दा जलविद्युत समूह 2%ले बढेको हो। विगतमा पनि धेरै पटक नेप्सेको वृद्धि भन्दा यस समूहको वृद्धि उच्च रहँदै आएको छ। हाइड्रो पावर समूह बिहिबार हालसम्मकै उच्च अङ्कमा पुगेको छ। हाइड्रो पावर समूहका केही कम्पनी हालसम्मकै उच्च बिन्दुमा पुगेका छन्। कालिका पावर, राधी विद्युत, बुटवल पावर र गाङ्दी ग्रुपको सेयर मूल्य हालसम्मकै उच्च भएको हो। बजारमा रहेका 12 समूहमध्ये हाइड्रो पावरमा सबैभन्दा धेरै 92 कम्पनी सूचीकृत भएका छन्। केही महिना अघि भारत र पाकिस्तानबीच भएको युद्धका बेलामा पाकिस्तानले चीनबाट सिकेको नेटोको हवाई रणनीतिहरू प्रयोग गरेको हुन सक्ने अनुमान गरिएको छ। विशेष गरी भारतको अपरेसन सिन्दूर कारवाहीको सुरु भएको बेला त्यस्तो हवाई रणनीति प्रयोग भएको हुन सक्ने भारतीय अनलाइन the प्रिन्टले लेखेको छ। द प्रिन्टले जनाएअनुसार चीनले धेरै पहिले गोप्य रूपमा नेटो राष्ट्रका पाइलट र अधिकारीहरूबाट त्यस्ता रणनीतिहरू सिकेको थियो। ती रणनीतिहरू पछि पाकिस्तानलाई सिकाएको थियो। यसले भारत र पश्चिमा देशहरू दुवैतर्फ चिन्ता बढाएको छ। अमेरिका लगायत पश्चिमा देशहरूको सैनिक गठबन्धन नेटोले विशेष गरी लडाकु विमानको प्रयोग गर्दा एउटाको मिसाइल प्रहार गर्ने र अर्कोले ती मिसाइलको निशाना लगाउने गर्छ। लन्च एन्ड लिभ भनिने यो रणनीति अनुसार शत्रुको एयर डिफेन्स सिस्टमले आक्रमण नगरोस् भनेर मिसाइल प्रहार गरेको विमान तुरुन्तै कालाबाजी गरेर भाग्छ। त्यसपछि अर्को विमानले ती मिसाइलको निशाना लगाउने काम गर्छ। चीनबाट सिकेको यस्तो रणनीति पाकिस्तानले भारतसँग प्रयोग गरेको मानिन्छ। बेलायतको रक्षा मन्त्रालयले सन् 2022मा नै चिनिया सेनालाई तालिम दिन 30 जनासम्म पूर्व ब्रिटिस सैन्य पाइलटलाई ठूलो रकम दिएर प्रलोभन गरिएको बताइएको थियो। त्यस्तै जर्मन सैन्य पाइलटहरूले चिनिया वायुसेनाका पाइलटहरूलाई एक दशकदेखि तालिम दिइरहेको भनेर 2023मा जर्मन मिडियामा समाचार आएको थियो। चीनले वर्तमान र पूर्व पश्चिमी सैन्य पाइलट र अधिकारीहरूलाई भर्ती गर्न खोज्दैछ भनेर अमेरिका र उसका गुप्तचर साझेदारहरूले पनि 2024मा चेतावनी दिएका थिए। यसरी चीनले सिकेको नेटोको रणनीति पाकिस्तानले भारत विरुद्ध प्रयोग गरेको द प्रिन्टले लेखेको छ। थाइल्यान्ड कम्बोडिया सीमामा जारी सैन्य झडपमा हालसम्म कम्तीमा 12 जनाको ज्यान गएको छ भने 14 जना घाइते भएका छन्। बीबीसीले थाइल्यान्डका स्वास्थ्य मन्त्रीलाई उद्धृत गर्दै झडपमा एकजना सैनिक र 11 जना सर्वसाधारणको मृत्यु भएको उल्लेख गरेको छ। थाई अधिकारीहरूको प्रतिवेदन अनुसार सुरिन प्रान्तमा एक 8 वर्षीय बालकसहित 2 जना सर्वसाधारणको मृत्यु भएको हो। त्यस्तै उबन रच्चथानी प्रान्तमा एकजना सर्वसाधारणको मृत्यु भएको छ भने सिसाकेत प्रान्तमा 8 जना सर्वसाधारणले ज्यान गुमाएका छन्। रुसमा दुर्घटनामा परेको विमानमा सवार सबै 50 जनाको मृत्यु भएको आशंका गरिएको छ। बेलायती समाचार संस्था रोइटर्सका अनुसार रुसको सुदूरपूर्वी क्षेत्र अमुर स्थित टिन्डाको जंगलमा सोभियत युगको पुरानो एन्टोनोभ NA-24 मोडेलको विमान बिहिबार दुर्घटनामा परेको हो। रुसी आपतकालीन सेवाका अधिकारीहरूका अनुसार उक्त दुर्घटनामा परेका सबै यात्रुको मृत्यु भएको प्रारम्भिक सूचना प्राप्त भएको रोइटर्सले उल्लेख गरेको छ। सन् 1976मा बनेको उक्त विमान करिब 50 वर्ष पुरानो भएको बताइएको छ। हेलिकप्टरमा सवार भएका व्यक्तिहरूले जंगलमा दुर्घटनाग्रस्त विमानमा आगो बलिरहेको देखेपछि सुरक्षाकर्मीलाई खबर गरेका थिए। सोसल मिडियामा सार्वजनिक एक अप्रमाणित भिडियोमा घना जंगलमा विमान खसेको देखिन्छ। उक्त विमान साइबेरिया स्थित आङ्गारा एयरलाइन्सको रहेको र ब्लागोभेसेन्स्कबाट टिन्डा जाँदै गरेको जनाइएको छ। उडानका क्रममा टिन्डा नजिकै जंगलमा पुग्दा विमानसँग राडारको सम्पर्क टुटेको थियो। क्षेत्रीय गभर्नर भासिली ओर्लोभका अनुसार विमानमा 5 बालबालिका सहित 43 यात्रु र 6 जना चालक दलका सदस्य सवार थिए। रुसी आपतकालीन सेवाका अधिकारी युलिया पेतिनाले टेलिग्राममा लेखेकी छन्, खोजी अभियानका क्रममा रोसाभियात्सियाको MI-8 हेलिकप्टरले विमान जलेको अवस्थामा फेला पारेको हो। उनका अनुसार उद्धारकर्मीहरू घटनास्थलतर्फ पुग्ने प्रयासमा छन्। विमान दुर्घटनाको कारण खुलेको छैन। घटनाबारे अनुसन्धान गरिने रुसी अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ठूलो झड्का लागेको छ। एक सङ्घीय अदालतले बुधबार अमेरिकामा जन्मने गैर कानुनी वा अस्थायी आप्रवासीका बच्चालाई नागरिकता दिने व्यवस्था खारेज गर्ने ट्रम्पको योजनालाई असंवैधानिक घोषणा गरिदिएको छ। 3 न्यायाधीशको इजलासले ट्रम्पको आदेश संविधान विपरीत रहेको ठहर गरेको हो। तल्लो अदालतको राष्ट्रपतिको आदेश अमेरिकी संविधानको उल्लङ्घन हो भन्ने निष्कर्ष सही छ, हामी त्यसमा पूर्णतः सहमत छौँ, अदालतले भनेको छ। संविधानको अवहेलना केवल राजनैतिक फाइदाका लागि मात्रै गर्न मिल्दैन। यसअघि सियाटलका जिल्ला न्यायाधीश जोन सी कगनरले नै ट्रम्पको आदेशमा रोक लगाइदिएका थिए। यस मुद्दामा अमेरिकी संविधानको 14औं संशोधन अन्तर्गतको सिटिजनसिप क्लज प्रमुख आधार बनाइएको थियो, जसले भन्छ जो कोही व्यक्ति अमेरिकामा जन्मिन्छ वा कानुनी रूपमा नागरिकता प्राप्त गर्छ वो अमेरिकी नागरिक हो। ट्रम्प प्रशासनले अमेरिकी नागरिक हुनु भनेको अमेरिकामा जन्मनु मात्र होइन, सँगै बालबालिकाका अभिभावकहरूको कानुनी स्थिति पनि महत्त्वपूर्ण हुन्छ भन्ने तर्क गरेका थिए। वासिङटन, एरिजोना, इलिनोइस र ओरेगन राज्यले अदालतमा दायर रिट निवेदनमा अमेरिकाका केही राज्यमा जन्मसिद्ध नागरिकता लागू भएर अन्य राज्यमा नभए अराजकता फैलन सक्ने तर्क गरेका थिए। अदालतले यस तर्कलाई स्वीकार्दै ट्रम्पको आदेश देशभर लागू गर्न नपाइने निर्णयलाई कायम राखेको छ। यस मुद्दामा ट्रम्पद्वारा नियुक्ति न्यायाधीश पैट्रिक बुमाटायरले बहुमतको निर्णयसँग असहमति जनाएका छन्। राज्यहरूलाई यस्तो मुद्दा दायर गर्न कानुनी अधिकार छैन, उनले भनेका छन्। यद्यपि उनले ट्रम्पको आदेश संविधान सम्मत हो वा होइन भन्ने बारेमा भने केही टिप्पणी गरेनन्। प्रवर्धन रिलायन्स इडीले बिहिबार रिलायन्स अनिल अम्बानी समूहका कम्पनीहरूमा छापा मारेको छ। समाचार एजेन्सी पीटीआई र एएनआईका अनुसार यी कम्पनीहरू विरुद्ध 3000 करोड रुपियाँको बैंक ऋण ठगीसँग सम्बन्धित मनी लाउन्ड्रिङ मुद्दा अन्तर्गत यो कारवाही गरिएको हो। आधिकारिक स्रोतले पीटीआईलाई बताए अनुसार हाल मुम्बईमा अनिल अम्बानी समूहका कम्पनीहरू विरुद्ध कारवाही भइरहेको छ। यो कारवाही National Housing Bank, SEBI, National Financial Reporting Authority, Bank of Baroda र सीबीआईका दुई एफआईआरको आधारमा गरिएको हो। ईडीको यस कारवाहीको बारेमा रिलायन्स पावर र रिलायन्स इन्फ्रास्ट्रक्चरले एएनआईलाई दिएको आफ्नो विज्ञप्तिमा भने, रिलायन्स पावर र रिलायन्स इन्फ्रास्ट्रक्चरको व्यावसायिक सञ्चालन, वित्तीय कार्य सम्पादन, सेयर धारकहरू, कर्मचारी वा अन्य कुनै पनि सरोकारवालाहरू कुनै प्रभाव पर्ने छैन। कम्पनीले पीटीआईलाई भन्यो, रिलायन्स कम्युनिकेसन लिमिटेड वा रिलायन्स होम फाइनेन्स लिमिटेडसँग सम्बन्धित कारोबार सम्बन्धी मिडिया रिपोर्टहरूमा उल्लेख गरिएका आरोपहरू 10 वर्षभन्दा पुराना हुन्। र स्वास्थ्य सम्बन्धी जानकारीमा पटक पटक समोसा जेरी तारेको तेलले स्वास्थ्यमा कस्तो हानि गर्छ? अक्सर चोक बजारमा समोसा, पकौडा, जेरी आदि एउटै तेलमा पटक पटक पकाउने गरिन्छ। कतिपयले आफ्नै घर भान्सामा पनि एकपटक खानेकुरा पकाएर बाँकी रहेको तेल पटक पटक प्रयोग गर्ने गर्छन्। यसरी बारम्बार तेल प्रयोग गर्दा के हुन्छ? विज्ञहरूका अनुसार तेलको पुनः प्रयोगले हृदयघात, क्यान्सर र अन्य रोगहरूको जोखिम बढाउँछ। घरमा मात्र नभई रेस्टुरेन्ट र सडक किनारका ठेलाहरूमा बनाइने खानालाई पनि तेललाई पुनः तताएर बनाइन्छ। यसले स्वास्थ्यमा नराम्रो असर पार्छ। यो धेरै रोगका लागि जिम्मेवार हुन सक्ने वरिष्ठ पोषणविद भूपाल बानिया बताउनुहुन्छ। तेलको पुनः प्रयोगले स्वास्थ्यमा पार्ने प्रभावहरू कस्ता छन् त? रासायनिक परिवर्तन र ट्रान्सफ्याटको वृद्धि। खाना पकाउने तेललाई बारम्बार तताउँदा त्यसको रासायनिक र पोषक गुणहरूमा परिवर्तन आउँछ। खाद्य विज्ञान प्रविधि जर्नल 2021मा प्रकाशित एक अध्ययन अनुसार तेललाई बारम्बार तताउँदा टोटल पोलर कम्पाउन्डको मात्रा बढ्छ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ। यी कम्पाउन्डहरूले तेलको संरचना बिगार्छ र ट्रान्सफ्याटको स्तर बढाउँछन्। ट्रान्सफ्याटले खराब कोलेस्ट्रोलको मात्रा बढाएर मुटु रोग।
जोखिम निम्त्याउने बानियाको भनाइरहेको छ। क्यान्सरको जोखिम। Harvard TH Chan School of Public Health 2022 को एक अध्ययनले पुनः तताएको तेलमा एल्डिहाइड जस्ता विषाक्त पदार्थहरू उत्पन्न हुने कुरा उल्लेख गरेको छ। यी पदार्थहरूले डीएनएमा क्षति पुर्याउन सक्छन्, जसले क्यान्सर कोशिकाहरूको विकासलाई प्रोत्साहन गर्छ। विशेष गरी फ्राई गरिएका खानामा प्रयोग हुने तेललाई बारम्बार तताइन्छ, जसले यस्ता विषाक्त पदार्थहरूको मात्रा अझ बढाउने बानिया बताउनुहुन्छ। इन्टरनेसनल जर्नल अफ क्यान्सर 2019मा प्रकाशित एक अध्ययन अनुसार बारम्बार तताइएको तेलमा पाइने पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बनले फोक्सो, छाला र अन्य अङ्गहरूमा क्यान्सरको जोखिम बढाउँछ। यो जोखिम विशेष गरी होटल रेस्टुरेन्टका फ्राई खानामा हुन्छ, जहाँ त्यसलाई लामो समयसम्म तताइन्छ। इन्फ्लेमेसन, सुनिने समस्या। पुनः तताइएको तेलले सुनिने समस्यामा बढावा दिन्छ। अमेरिकी जर्नल अफ क्लिनिकल न्युट्रिसन 2021मा प्रकाशित एक अध्ययन अनुसार बारम्बार तताइएको तेलमा फ्री रेडिकलहरू र अन्य हानिकारक यौगिकहरूको उत्पादनले रगतका कोशिकाहरूलाई हानि पुर्याउँछन्। दीर्घकालीन इन्फ्लेमेसनले हृदय रोग, जोर्नीको दुखाइ जस्ता विभिन्न खालका समस्याहरू देखिन सक्छ। ब्याक्टेरियल संक्रमण। तेलमा खानाका कणहरू बाँकी रहँदा तिनीहरूले ब्याक्टेरियाको वृद्धिलाई प्रोत्साहन गर्ने पोषणविद आयुष अधिकारी बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, प्रयोग गरिएको तेललाई सही तरिकाले भण्डारण नगर्दा क्लोस्ट्रिडियम बोटुलिनम जस्ता ब्याक्टेरियाहरूको वृद्धि हुन सक्छ, जसले बोटुलिजम निम्त्याउँछ। यो एक गम्भीर खाद्य विषाक्तता हो, जसले मांसपेशी कमजोरी, श्वास प्रश्वासमा कठिनाई र अन्य जटिलताहरू निम्त्याउन सक्छ। कोलेस्टेरोल र अम्लताको वृद्धि। युरोपेली Journal of Lipid Science and Technology 2023मा प्रकाशित एक अध्ययन अनुसार बारम्बार तताइएको तेलमा स्याचुरेटेड फ्याट र अक्सिडाइज लिपिडको मात्रा बढ्छ। यी यौगिकहरूले कोलेस्टेरोलको स्तर बढाउँछन्, जसले मुटु र रक्तनलीलाई हानि पुर्याउँछ। साथै यस्तो तेलको प्रयोगले पेटमा अम्लता, ग्यास र पाचन समस्याहरू निम्त्याउन सक्ने अधिकारीहरू बताउँछन्। तेलको पुनः प्रयोगबाट बच्ने उपाय। कम मात्रामा खाना पकाउने तेलको पुनः प्रयोगबाट बच्न सकिने अधिकारीहरू बताउँछन्। उनी भन्छन्, आवश्यकताभन्दा धेरै तेल प्रयोग नगर्ने र सानो मात्रामा खाना पकाउने, यसले तेल बाँकी रहने सम्भावनालाई कम गर्छ। प्रत्येक पटक खाना पकाउँदा ताजा तेल प्रयोग गर्ने प्रयास गर्नुपर्छ। यदि तेल बाँकी रहन्छ भने यसलाई सही तरिकाले भण्डारण गर्नुपर्ने पनि विज्ञहरूको सुझाव रहेको छ। प्रयोग गरिएको तेललाई चिसो भएपछि राम्रोसँग छानेर खानाका कणहरू हटाउनुपर्छ। यसले ब्याक्टेरियाको वृद्धिलाई रोक्ने अधिकारीहरूको भनाइरहेको छ। खाना पकाउँदा तेल उब्रियो भने त्यसलाई उपयुक्त तरिकाले भण्डारण गर्नुपर्ने अधिकारीहरू बताउँछन्। तेललाई घाम र तापबाट टाढा, चिसो र सुक्खा ठाउँमा भण्डारण गर्नुपर्छ। फ्रिजमा राख्दा ब्याक्टेरियाको वृद्धि कम हुन्छ। तेलको पुनः प्रयोगबाट हुने स्वास्थ्य समस्याबाट बच्न फास्ट फुड, प्याकेट फुडबाट टाढा रहनुपर्ने सुझाव पोषणविद बानिएको छ। सडक किनारका ठेला र रेस्टुरेन्टहरूमा बारम्बार तताइएको तेलको प्रयोग हुने भएकाले यस्ता खानाहरू कम खानुपर्ने बानियाको तर्क रहेको छ। खाना पकाउँदा तेललाई धेरै समयसम्म तताउनुबाट पनि जोगिनुपर्ने उहाँको भनाइरहेको छ। खाना पकाउँदा तोरीको तेल, जैतुनको तेल वा अन्य कम स्याचुरेटेड फ्याट भएका तेल प्रयोग गर्नुपर्छ। यस्ता तेलहरूले मुटु स्वास्थ्यलाई कम हानि पुर्याउँछन्। विभिन्न तेलहरूको स्मोक पोइन्ट, जल्ने बिन्दु फरक फरक हुन्छ। उदाहरणका लागि जैतुनको तेल कम तापमा प्रयोग गर्न उपयुक्त हुन्छ, जबकि सूर्यमुखी वा क्यानोला तेल उच्च तापमा प्रयोग गर्न सकिन्छ। यस्ता कुराहरूमा पनि ध्यान दिन विज्ञहरू सुझाव दिन्छन्। बानियाका अनुसार तेलको रङ, गन्ध वा बनावटमा परिवर्तन आएको छ भने त्यसलाई प्रयोग गर्नु हुँदैन। यस्तो तेलमा हानिकारक यौगिकहरूको मात्रा बढी हुन सक्छ। त्यसैले प्रयोग गर्नु अघि तेलको गुणस्तरलाई जाँच गर्नु नितान्त आवश्यक हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।